ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतका रहस्यमय कथाहरू श्रवण गर्दै तपाई हामी आज भाग 110 मा आइपुगेका छौँ र आजको भागवत कथाको यो प्रवचन आध्यात्मिक कथा गाथाहरूमा अवगाहन गर्नको लागि विश्वभरिबाट यो आवाजलाई सुन्दै गर्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, तपाई र तपाईका सम्पूर्ण परिवारहरूमा आजको कथा श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम म जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दछु। भक्तवृन्दहरू, अहिले नवरात्र चलिरहेको छ। आज दोस्रो दिन हो। पहिलो दिन हिजो हामीले घटस्थापना गर्यौं, जमरा हामीले घर घरमा राख्यौं अनि घडाको स्थापना गरेर देवीका पूजाहरू गर्दैछौँ। र बाहिर फेरो यदि हामीले जानुपर्नेछ भने पनि देवीको यो पक्ष चलिरहेको हुनाले नवरात्रमा विशेष गरेर शक्तिको आराधनाको महत्त्व छ। जतिन्जेल हामी कोठामा घरमा बस्छौँ त्यतिन्जेलसम्म मा भगवतीका फोटा तस्बिरहरूमा प्रत्येक दिन बिहान पूजा गरौँ, साँझ बत्ती बालौँ, बिहानको बत्तीहरू बालौँ, फलफुल नैवेद्यहरू भगवतीलाई भोग लगाउँ। र बाहिर फेरो त हामी कहीँ पनि जान सक्दैनौँ, त्यसैले हामीले यसरी नै मान्ने, हाम्रो आस्था हाम्रो भक्तिलाई बढाउने हो। र हिजो हामीले पहिलो दिनमा घटस्थापना र प्रथमम शैलपुत्री छ, शैलपुत्री भगवती देवीको पूजा गर्यौं र आज दोस्रो दिन द्वितीयम ब्रह्मचारिणी, दोस्रो दिन ब्रह्मचारिणी भगवतीको पूजा आराधना हामीले गरिरहेका छौँ। साथसाथमा भगवती महाकाली, महालक्ष्मी र महासरस्वतीको उपासना पनि चलिरहेको छ। अब यहाँ धेरैले हिजो पनि प्रश्न के गर्नुभयो भने देवी पक्षभरि यो अखण्ड बत्ती बाल्नै पर्छ, बाल्न मन छ, फेरि बीचमा गइन्छ कतै जानु पर्ला, तर पनि बत्ती बाल्न मन लाग्यो आमाको अगाडि भनेर यहाँहरूले धेरैले हिजो पनि टेलिफोन गर्नुभयो। एउटा कुरो के भन्न चाहन्छु भने भक्तवृन्दहरू, यो आस्था यो भक्ति कसरी प्रकट हुँदैछ त्यो महान हो। किनभने नि अखण्ड बत्ती भनेको एउटा सङ्कल्प लिएर हुन्छ क्या, म यो बत्ती निभाउँदिनँ, म फलानु कामना गर्छु हे माताजी, त्यस कारणले मेरो इच्छा पुरा होस् भनेर एक प्रकारले भाकल जस्तै कामना गरिन्छ, अखण्ड बत्ती बालिन्छ। अब विधिपूर्वक घरमा बस्नुहुन्छ, 9 दिनसम्म कहीँ हिँड्नुहुन्न, घरमा एकजना कोही व्यक्ति घर छोड्न पाउनुहुन्न, एकजना एकजना घरमा रहनुहुन्छ, यसरी सङ्कल्प कामना गरेर दियो रुँगेर बस्नुहुन्छ भने यो छुट्टै विधि भयो। र यसो गर्न सकिँदैन भन्दैमा अरू आस्था भक्ति हुनेहरूले दियै बाल्नु हुँदैन भन्ने हो र? कदापि पनि होइन। तपाईँ यो नवरात्रको 5 दिनभरि मात्रै पनि घरमा बस्नुभयो, कोठामा बस्नुभयो अनि आफ्ना गाउँहरू जाँदै हुनुहुन्छ, भेटघाट गर्न जाँदै हुनुहुन्छ भने 5 दिन पनि अखण्ड बत्ती बाल्न सक्नुहुन्छ। तर त्यो सङ्कल्प गरिएको हुँदैन, मा भगवतीको अगाडि सुरक्षित तरिकाले बाल्छु। अब यसमा नहुने भन्ने कुरो होइन। यहाँहरूलाई म यो स्पष्ट बुझाउन चाहन्छु, यहाँहरूको मनमा सन्देह नरहोस्। कतिजना भक्ति गर्नुहुन्छ भनेको समयमा फोन लाग्दैन र हरेक कुराहरू कसैले निर्णय दिइहाल्न पनि सक्दैन। यहाँहरूलाई के भन्न चाहन्छु भने तेल धेरै हालिदिने, बाती राख्ने, 9 सुते, 9 सुते भएन भने 5 सुते, कतिलाई बनाउन नआउला, कतिलाई नहोला धागो, 5 सुते नै भए पनि एउटा ठाडो बत्ती भए पनि ल म बसिन्जेल चाहिँ बाल्छु है अखण्ड बत्ती, माताजीको अगाडि घडा राख्छु, घडामा जल राख्छु, आँपको पत्ता राख्छु, फुल राख्छु, 9 दिनसम्म चलाउँदैन, 10 दिनसम्म चलाउँदैन, अनि त्यस पछाडि गएर यही जलले घर वरिपरि छर्किन्छु भन्नको लागि यसमा कुनै विधि छैन है। आज म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु, किनभने कतिजनाले के चलन छ भने अहिले के आयो भने 9 दिनका जमरा राख्नु हुँदैन। अब हिजो घटस्थापनाको दिन विधिपूर्वक अब पञ्चाङ्ग निर्णयकर्ताहरूले भनिराख्नु भएको छ, अब हामी कहाँको कुरो ल्याएर हो त्यस्तो गरिदिन्छौँ। त्यस्तो होइन, मा भगवतीको प्रसाद हो। प्रसादे सर्व दुःखानां हानिरस्योपजायते। त्यो हामीले 9 दिनको, हामीले 12 दिनको, हामीले त्यो भनेर भन्नु हुँदैन। त्यसैले शुभ साहिदमा शुभ स्थापना गर्ने हो। हिजो भ्याउनु भएन, जुठो सुतो थियो, आज पनि लाउनु, सझै पनि 9 दिन छ, यो चाहिँ कुरो जरुर हो। तर यति दिँदै हुँदैन अरे, उति दिनको हुँदैन अरे, यो चलन हामीले चलाउनु हुँदैन अबको समयमा। मा भगवतीको प्रसाद हो। अब त्यस कारणले मैले भने 3 दिन मात्रै बस्दै हुनुहुन्छ र पनि माताजीको घरमा फोटा छ, मूर्ति छ, धुपबाती नगरिकन बस्ने त, कलशमा जल नै नराख्ने त, दियो नै नबाल्ने त होइन नि त। इच्छा हुन्छ भने बिहाल्ने, नभए बिहान बेलुका गर्ने। त्यसैले यहाँहरूको मनमा सन्देह दूर भएर जाओस्।
हिजोदेखि भ्याउनु भएन, आजदेखि मन लाग्यो, आजैदेखि, किनकि देवीको त झन् उता उता गयो झन् धेरै महत्त्व छ। सप्तमीका दिन झन् विशेष छ, अष्टमी झन् विशेष छ, नवमी झन् विशेष छ। त्यसको प्रत्येक दिनका हामी भिडियो बनाउँछौँ, के गर्ने कसो गर्ने। अनि त यस कारणले गर्दा घटस्थापनाको दिन गर्न पाइनँ, ला अब त मैले केही गर्न पाइनँ नभन्नु होला है। नवरात्र चलेको हुनाले मैले यो भने आजदेखि हामी कृष्ण कथामा अब प्रवेश गर्दैछौँ। तर एउटा कुरो यहाँहरूले बानी बिगारिदिनु भयो है, मैले आज भने, आज मैले यहाँहरूलाई जानकारी गराउनै पर्ने भयो, किनभने एक महिनासम्म पुरुषोत्तमको कथा भिडियोमा हेरेर यति माया दिनुभयो, यति हौसला दिनुभयो। यो 2 दिन भयो अडियोमा हिजोदेखि बोलेको, बडा गाह्रो आफूलाई पनि के नभए जस्तो के नभए जस्तो भएको छ। त्यसैले अब चाडपर्वहरू पनि आउँदैछन्, अब 20-22 भाग होला, त्यसलाई जसोतसो काम चलाउँ है। त्यस पछाडि हामी अनि यहाँहरूको मायालाई, यहाँहरूको हौसलालाई, यो प्रेम यो हौसला चाहिँ यहाँहरूले सदैव दिनुहोस्। अरू केही चाहिँदैन, अरू केही नै चाहिएको छैन। राम्रा कर्म गर्न आँट्यौँ भने हामी भन्छौँ, त्यतिखेर यहाँहरूले यसो 20-50 रुपियाँ कमाउनु भयो, फाइदा भयो भने हाम्रो लगाइदिनु होला यी सेवामा, के फरक पर्छ र। तर गुरुलाई दिनै पाइएन, यति दिनुभयो, यहाँहरूको मन खिन्नता नहोस् है। भगवान्ले सबैलाई दिनुहुन्छ एक दिन, यो आशका साथमा गरौँ र राम्रा कर्म गर्न आँट्यौँ। यहाँहरूले भन्नु है भन्नुहुन्छ, त्यसैले दियो बाल्न पाइनँ, आज बाल्नुहोस् भोलि बाल्नुहोस्, शक्ति त जतिखेर मन लाग्छ फ्याट्ट गरिहाल्नुपर्छ। ला घटस्थापना एक दिन मात्रै हो र 9-9 दिन अवसर छ। यस कारणले गर्दा ढुक्क हुनुहोस् यहाँहरू। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। र फोटा छन्, फुल चढाउनुहोस्, फल चढाउनुहोस्, श्रृङ्गारका सामग्रीहरू चढाउनुहोस्। मन्दिर त जान पाइँदैन हैन, स्थिति खराब छ। हृदयलाई नि मनलाई धीर गरौँ, शक्तिको उपासना गरौँ। चण्डीपाठ छ, त्यो चण्डीपाठ जरुर श्रवण गर्नुहोला। तल लिङ्कमा पनि छ, हेर्नुहोस्। तपाईँले घरमा शुद्ध अशुद्ध यो ख्याल गर्नु परेन। केही भूमिका मैले बाँधेँ है यहाँहरूलाई सजिलोको लागि नि, केही फरक पर्दैन। बिहान उठ्नु, यहाँहरूले पूजा कोठामा देवीको स्थापना गरेको छ छैन, एकावृत्ति चण्डी सुन्ने गर्नु नवरात्रभरि। यति धेरै प्रभावशाली मन्त्र हो। र हिजो हामीले घटस्थापनाको दिन सुरु गऱ्यौँ, धेरैले हेरिसक्नु भएको थियो। यो चण्डीपाठ जरुर श्रवण गर्नुहोला। 1 घन्टा 30-32 मिनटको छ, पुरा 13 अध्याय चण्डीपाठ छ। अनि कवच पाठ, अर्गल स्तोत्र, किलकम पाठ हामी आफै पनि गर्न सक्छौँ, यो पनि अब हामी राख्छौँ। बिस्तारै बिस्तारै दिनहरू जब ढल्किँदै जाँदा अरू साधनाहरू बढ्छन् नि त, यस कारणले हामी त्यो पनि यहाँहरूलाई गर्नेछौँ। र बिहान बेलुका आरती पनि सुन्नुहोला, यत्तिकै पनि कृपा हुन्छ। बत्ती चाहिएन, पूजा चाहिएन, त्यो भगवती माता नै त्यो मन्त्रमा आएर, शब्द वै ब्रह्म शब्दमा नै आएर मा भगवती विराजित हुनुहुन्छ। चण्डीपाठ सुन्नुहोला, बिहान सुन्नुहोला, बेलुका त्यो ध्वनि जागृत भइरहोस्। फेरि अर्को कुरो भनौँ, यहाँहरूलाई चण्डीपाठ गराउन पाइएन गुरु, नित्य पाठ गराउने गर्ने गरेको थिएँ भनेर धेरैले भन्नुभएको छ। आफै घरमा धुपबाती गरेर बस्नु, अध्याय अध्यायमा धुपबाती गर्नु, शङ्ख घण्टा बजेकै छ। मैले आफै छु शङ्ख घण्टा बजाएकै छु, तपाईँहरूले धुपबाती गरिदिनु। 13 अध्याय चण्डीपाठको फल भगवती माताको त्यो पूजा कोठामा यहाँहरूलाई मिल्नेछ। अब कुन गुरु बोलाउने, कसलाई बोलाउने, यो सबै समस्या। फेरि अर्को कुरो नि, पुरुषोत्तम मासको जस्तो फेरि दान गर्नु पर्दैन है यसमा चाहिँ। यो अस्ति कसैले सोध्नुहुन्थ्यो, अखण्ड दियो बाल्यो नवरात्रमा नि के दान गर्नुपर्छ? दान गर्ने होइन, पुरुषोत्तम महिनामा चाहिँ के छोड्यो के दान गर्ने हो त्यो थियो। यहाँ त शक्तिलाई बढाउने हो, भक्ति बढाउने हो, आस्था बढाउने हो, यस कारणले हो भक्तवृन्दहरू। र यो कुरालाई मध्यनजर गर्ने। अब म आज कथा सुनाउँछु। अब आजदेखि हामी कृष्ण जन्म खण्डमा हामी प्रवेश गर्दैछौँ, दशम स्कन्धमा छौँ। कृष्णको जन्म उत्सव भइरहेको छ। अब भगवान गोकुलमा गएर गर्नुभएका लीलाहरू त्यो हामी सुन्छौँ। तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्ख गदार्युधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगम्। गलामा कौस्तुभमणि भगवानले धारण गर्नुभएको छ। वक्षस्थलमा श्रीवत्सको चिन्हले सुशोभित हुनुभएको छ। चार हातमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ। बालस्वरूप भगवानलाई आफ्नो अगाडि प्रकट भएको देखेर वसुदेव देवकीले बहुत स्तुति गर्नुभयो। प्रभु, हिजोको कथा के थियो? सन्तति र सम्पत्ति सकिँदा पनि वसुदेवमा सहनशीलता थियो, त्यो धैर्यता थियो, भगवत स्मरण थियो क्या। अनि वसुदेव र देवकीले स्तुति गर्दै भने, प्रभु हामी हजुरलाई यो दिव्य रूपमा होइन, बालक रूपमा हेर्न चाहन्छौँ। किनभने नि भगवान जहाँ जानुहुन्छ शङ्ख चक्र गदा सहित आउनुहुन्छ।
बालक रूपमा हेर्न चाहन्छौँ भने र हाम्रो माझमा हजुरको आगमन भएको कुरा यदि कंसले थाहा नपाओस्, किनकि त्यस्तो हजुरले फेरि हामीलाई जेलमा जन्म भएको छ नि त भगवान कृष्णको, केही गर्ला कि भनेर हामीलाई डर लागिरहेको छ। तब भगवानले भन्नुभयो, हे पिता, हे माता, हजुरहरू स्वयम्भू मनुको पालामा सुतपा र पृश्नि हुनुहुन्थ्यो। मेरो तपस्या गरेर म जस्तै पुत्र माग्नुभयो। अब म जस्तो त अरू कोही पनि हुँदैनन्, त्यसैले म नै पृश्नि गर्भा नामले हजुरहरूको पुत्र बने। दोस्रो जन्ममा हजुरहरूले कश्यप र अदिति हुनुभयो र वामन रूपमा हजुरहरूको पुत्र मै बने र यस जन्ममा पनि म हजुरहरूको पुत्र बनेर आएको छु। र हजुरहरूले कंसको अलिकति पनि भय मान्नु पर्दैन, अब डराउनु पर्दैन त्यो कंसदेखि, किनभने कंस मेरो नजिकमा आउनुको अर्थ हो त्यसको मृत्यु। फेरि पनि म अहिले त्यसलाई मार्दिनँ। अहिले पहिला आफ्ना आफ्ना भक्तहरूलाई आनन्द दिन्छु, म लीला गर्छु, अनि मात्र त्यसलाई मारौँला। एउटा कुरो थाहा छ भक्तवृन्दहरू, भगवान्ले चाहनुभएको भए जेलमा जन्मिने बित्तिकै कंसलाई स्वाहा बनाइदिनु हुन्थ्यो। तर भगवान्ले पिताजीलाई खुसरुक्क के भन्नुभयो, पिताजी माताजी, कंसलाई अहिले म मार्दिनँ, मारे भने त खोइ त मेरो लीला, भक्तहरूलाई आनन्द के, कृष्णका लीला नभएको भए, रामका लीला कथा नभएको भए संसारमा आनन्द कहाँ भेट्थ्यौँ हो हामी भन्नु त? कहीँ पनि हुँदैन। त्यसैले बुवा अहिले म मार्दिनँ, पहिले म के गर्छु, कंसलाई वध गर्नुभन्दा अगाडि आफ्ना भक्तहरूलाई आनन्द दिने पावन लीला गर्छु, पावन लीला गर्छु भन्नुभयो हे पिता। त्यसैले आज हजुरले मलाई गोकुल निवासी नन्दको घरमा पुर्याइदिनुहोस्। नन्द बाबा उनकी पत्नी थिइन् जसको नाम हो यशोदा। यशोदाले एउटी कन्या जन्माएकी छिन्, ती योग माया थिइन् नि त। तर बाबा मेरो मायाले गर्दा उनलाई राति निदाइन्, छोरी त जन्माइन्, उनलाई निदाइन्। के भयो, छोरा हो कि छोरी हो भन्ने थाहा छैन। र हजुरले मलाई यहाँ त्यहाँ पुर्याएर ती कन्यालाई यहाँ लिएर आउनुहोस्, त्यस पछाडि जे गर्नुपर्छ म आफै गर्छु भन्नु। कृष्णले अवतार लिने बित्तिकै र वसुदेव र देवकीसँग यति भनेर भगवान सामान्य बालक बनिदिनु भयो। अब अनि देवकीको काखमा सुत्नुभयो। भगवानले भने अनुसार बालरूप भगवानलाई ढाकी कारागारमा खानेकुराहरू ल्याएर राखिदिन्थ्यो नि कंसले, हो त्यसैमा सुताएर वसुदेवजीले जेलबाट बाहिर निस्किनु भयो। कारागारका जुन तालचाहरू थिए नि, ढोकाहरू थिए नि भक्तवृन्दहरू, श्रीकृष्णलाई लिने बित्तिकै आफै चट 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 गर्दै खुल्छन्। पालेहरू पनि थिए नि, यस्तो गरेर रातभरि ठिङ्ग बनेर सुतिरहेका थिए पालेहरू, उनीहरूको त ड्युटी नै थियो। तर भगवान जब आउनुभयो उनीहरू त पुरा खराटा गर्दै निदाए। उनीहरू त पुराका पुरा निदाइदिए त्यहीँ कारागारमै। अब ढोके पाले निदाए जेलभित्र, ताला पनि खुले, ढोकाहरू टाक टाक आफै, त्यो अहिलेको हुन्छ नि हौ, त्यो के अरे रिमोट सिस्टमको ढोका भिआइपी घरहरूमा हुन्छ नि अहिले पनि, त्यो रिमोट सिस्टम जस्तो श्रीकृष्णलाई बित्तिकै टक टक खुलिन्छ। यो थियो होला नि त हो, भगवानको पालीमा थियो, भगवानको मायामै थियो त्यस्तो। यस कारणले गर्दा टक टक खुले। अब ढोका सबै खुले, गेटहरू पनि खुले, पालेहरू पनि सबै निदाए। किनभने कृष्ण भनेको ब्रह्म हो। ब्रह्मलाई पकड्ने बित्तिकै मायारूपी बन्धन आफै खुल्छ। ब्रह्मलाई पकडिएन, ईश्वरलाई समातिएन भने माया बढेको बढै गर्छ। एकैछिन मात्रै ईश्वरलाई पकड्यो भने नि त्यो माया गर्नु पनि सार्थक हुन्छ। त्यसैले जसले भगवानको भक्तिमा रहेर भगवानसँगको प्रेम गरेर जसले प्रेम गर्छन् त्यो प्रेम पो सच्चा प्रेम हो त, अरू त सबै नौटङ्की हो। अहिलेको प्रेम मांस, मदिरा, जुवा, तास, लु हेर्नु त सब भड्खौला, यो सबै मान्छेलाई एक दिन नरकमा लगेर जाग्ने हो, यसबाट कसैको कल्याण हुँदैन। त्यस कारणले गर्दा भगवान भनेको कृष्ण भनेको ब्रह्म हो। मायाहरू सबै निदाए। अब थाहा छ बाटोमा जाँदा मन्द मन्द जलधाराहरू परिरहेको छ, शान्त तरले हावा चल्दैछ, भदौको महिना, शीतल छ, गर्मी पनि छैन। शेषनागले फण फैलाएर भगवानलाई पानीबाट जोगाएर वर्षाको भेलले यमुनालाई भरिएकी थिइन्। श्रीकृष्णका लागि बाटो छोडिदिन् यमुनाले। गोकुल पुग्नुभयो। गोकुलमा को थियो अरे भन्नु त एकचोटि? गोकुलमा हुनुहुन्थ्यो नन्द बाबा। क्या हो नन्द भनेको? यशोदा भनेको के हो? अर्काको यसको बखान गर्ने। यशोदाले के गर्थिन्? अर्काको यसको बखान गर्थिन्।
हेर फलानुको बुहारी कति ज्ञानी हो भन्थिन् उनले, फलानुकी सासू यस्तो ज्ञानी, अरूको मात्रै प्रशंसा गर्थे। यस दिन्थिन् अरूलाई। नन्दले के गर्नुहुन्थ्यो? अर्कालाई आनन्द दिनुहुन्थ्यो। फेरि गोकुल नै किन जाम भन्नुभयो त? एउटा रहस्य छ है, धेरै छन् रहस्य, एउटा रहस्य बताइदिइहाल्छु ल भक्तवृन्दहरू। भगवान श्री कृष्णले नि गोकुल नै किन लैजाऊ नन्द बाबा कहाँमा भनेर भन्नुभयो भन्दा उनीहरूका घरमा छोराछोरी थिएनन् नन्द बाबाको। अब गर्ग संहिताको कथा पनि यहाँहरूले सुन्न चाहनु भएको थियो, हिजो फोन गर्नुभएको थियो। गर्ग संहिताको कथा पनि हामी सुनाउँछौँ, तर लाग्छ समय आउँछ। गर्ग संहितामा के भनेको छ भने नन्द बाबाको धेरै ढिलो समयमा छोराछोरी सन्तान भएका, तर आफ्ना सन्तान थिएनन् नि, उनीहरू दुखी थिएनन्। अरूका छोराछोरीलाई नि बाँड्दा रहेछन् क्या। तर मान्छेको एउटा स्वभाव हुन्छ के त भन्दा अर्काका छोराछोरी भए आफ्नो छोराछोरी भएनन् भने रिस उठ्छ अरे क्या, अर्काका छोराछोरी देख्दा, प्रगति देख्दा। तर नन्द बाबा के हुनुहुन्थ्यो, आफ्ना छोराछोरी थिएनन्, अर्काका छोराछोरी देख्दा खुसी हुनुहुन्थ्यो। अनि ए बाटामा हिँड्दा त चक्लेट बोकेर हिँड्नुहुन्थ्यो, मिश्री बोकेर हिँड्नुहुन्थ्यो, हो त नरिवल बोकेर हिँड्नुहुन्थ्यो। गाउँको मुखिया नन्द बाबा, नन्द बाबालाई देख्यो भने केटाकेटीहरू पनि नन्द बाबा आए, नन्द बाबा आए भनेर कस्तो खुसी हुन्थे ती केटाकेटी भने नन्द बाबाले चक्लेट मिठाई दिनुहुन्थ्यो। अर्काका छोराछोरीलाई पनि बाँड्न सक्नुपर्छ। आफ्ना छोराछोरीलाई मात्रै कमाइदिनु भएको छ भनेर ढुक्क नहुनुहोस् है, किनभने छोराछोरीलाई एक त सम्पत्ति मात्रै दिने समय गयो, अब अलिअलि संस्कार पनि दिनुहोस्। बेला बखत चाडपर्व पर्दा, कुनै दिनहरू पर्दा मठ मन्दिरहरू लिएर जाने, सत्सङ्ग गर्न सिकाउने जरुर गर्नुहोस्। यसो गर्नुभयो भने पछि डाक्टर भएर पनि धोका दिँदैनन्, पाइलट भएर पनि धोका दिँदैनन्। तर मठ मन्दिर नगइकन मदिरालयमा जान थाले हाँ भने को नि है, भोलि धोका पनि हुन सक्छ कि बा। त्यस कारणले गर्दा संस्कारले घर उज्यालो हुन्छ। पूजा गर्छौँ भन्छु नि बिहान बिहान, त्यो पूजा भनेको संस्कार। पूजा भनेको अनिवार्य होइन, अल्छी लागेर होइन। म त के भन्छु भने कुनै दिन अल्छी लाग्यो भने आधी घन्टा पूजा गर्नु भने 5 मिनटमा सक्दिनुहोस् भनेको छु त यहाँहरूलाई। त्यो विधिहरू छन्, सकिन्छ हामीले, तर अल्छी नगरेर संस्कार पवित्रता त्यहाँबाट थोरै बेर पनि। नन्द बाबाले अरूका छोराछोरीलाई बाँड्नुहुन्थ्यो। अब एउटा बानी चाहिँ नन्द बाबाको भनिदिउँ, तपाईँहरू छक्क पर्नुहुन्थ्यो होला। के भनेर भन्दा नन्द बाबाका एउटा बानी राम्रो पक्ष के थियो भने आफ्ना छोराछोरी थिएनन्, तर अर्काका छोराछोरीहरूले खान पाउन् भन्ने भाव थियो। अनि काहीँ दुब्ला पातला नानीहरू देख्नुभयो भने नि साह्रै माया लाग्दो रहेछ क्या उहाँलाई, साह्रै दया लाग्थ्यो। कसको छोरो होला नि यो, हेर यसका बाबुआमाले खाना दिँदैनन् कि, सबैका छोराहरू चाहिँ यस्ता मोटा मोटा छन्, तगडा छन्, यो चाहिँ किन दुब्लो भएको भनेर उहाँलाई साह्रै पिर लाग्थ्यो क्या। अब आजकल चाहिँ फेरि उल्टो छ है जमाना, के भन्नु होला, आजकलका छोराहरू दुब्लायो भने ठिक लाग्छ, मोटा भयो भने त ला यो त किन मोटाउन थाल्यो भनेर पिर लाग्छ फेरि। तर के हो भने यो भनेको एउटा प्रेमको सम्बन्ध थियो। दुब्ला दुब्ला छन् भने एक दिन त एउटालाई सोध्नु भयो, ए भाइ हजुर कसको छोरो त भनेर भने त्यो घिमिरेको छोरो ए भन त्यसले यसो हेरेको त दुब्लो न दुब्लो छ, दुब्लो न दुब्लो छ, ए भाइ भनेर हजुर जा तेरो बाउलाई बोलाएर लिएर आइज त भन्नुभएछ नन्द बाबाले। किन भन्दा त्यो छोरो दुब्लाको देखेर, सुन्टी जस्तो छ, सुन्टी देख्नु भएको छ, त्यो हुन्छ नि गाउँतिर सुन्टी क्या सुन्टी, हो त्यो दुब्लाएर एकदमै देख्नुभयो। त्यो केटाकेटीलाई तँ दुब्लाको किन भनेर किन भन्नु त, त्यो बिचरालाई के थाहा उसलाई दुब्ला होस् न मोटा होस्। यसका बाबुआमाले केही न केही गल्ती गरे, मातापिताको गल्ती छ, टाइममा खाना दिँदैनन् कि भने जस्तो खाना दिँदैन, किन दुब्लायो त, जा लिएर आइज भन्दा हुन्छ भनौँ, गयो दौडिँदै बाबा भन्यो, हजुर नन्द बाबाले बोलाएको हिँड्नु अरे भन्दा लु हुन्छ भनेर आए। किनभने नन्द बाबाको एउटा प्रतिष्ठा थियो, एउटा छवि थियो नि त गाउँमा। नन्द बाबाले कसैलाई आवाज दिनुभयो भने गाउँले नै आउँथ्यो क्या, यति वर्चस्व थियो। मान्छे यस्तो पो हुनुपर्छ त, सम्पत्ति भएर घरभित्रै बसेर गरेर गर्दा त हुँदैन, समाजमा राख्नुपर्छ केही न अलिकति वर्चस्व कीर्ति यस भनेको त यो के होइन भन्नु त। र यस कारणले गर्दा यो भाव के थियो भने नन्द बाबाले बोलाउनु भएको, आउनुहोस् भन्दा आए, दौडिँदै हसाङ फसाङ गर्दै आए।
अनि किन बोलाउनु भयो मलाई भनेर भन्दा, हेर बाबु यहाँ यी सबैका छोराछोरी यति मोटा मोटा छन्, खाइलाग्दा छन्, खाए जस्तै छन्, मैले यति मध्येमा यो तेरो छोरो चाहिँ के हो सुन्टी जस्तो, यो पातलो पातलो फु गर्दा पनि लड्ने छ त, टाइममा खान दिँदैनौ सोध्नु भयो, टाइममा खाना दिँदैनौ भनेर सोध्नुभयो। अनि त्यस पछाडि उनले भने, टाइममा त खान त दिन्छु बाबा, नन्द बाबा मलाई गाली नगर्नु, यो मेरो छोरो आफै नाक्निके जन्मियो। कस्तो नाक्निके भनेर भन्दा दुध बेगार भातै खाँदैन, दही बेगार भातै खाँदैन, मही बेगार भातै खाँदैन, घिउ छैन भने झन् भात हेर्दा पनि हेर्दैन, खाँदैन, घिउ चाहियो भन्न खोजेको। ठिक उल्ट्यो अहिले जमाना, जमानाको पनि कुरो गरौँ न, घिउ भयो भने छोराछोरी भात खाँदैनन्, दुध दही भयो भने भात खाँदैनन्। कस्तो जमाना यो, किन पल्ट्यो पछि कुरा गरौँला ल, फेरि बाहिर मोडिएपछि मोड्छु म। नन्द बाबाले भन्नु, अनि किन त यो यत्रो गाउँमा बसेको छस्, कमसेकम दुध दही किन नदिएको त, खुवाउनु पर्दैन टाइम टाइममा? अनि यो नाक निके छ, निस्तायो नि 6 महिना भइसक्यो गाई थाकेको भनेर भनिदिए बाले। अनि खुवाउनु पर्दैन त भनेर भन्दा, म गरिबले कसरी खुवाउनु, भएको एउटा गाई त्यो पनि थाको, अब कहिले भ्याउँछ, नाक निके छ, 4-5 महिनादेखि भागै बस्दैन यो, त्यसैले यो दुब्लायो, अब गाई ब्याएपछि खुवाउँला, अहिले त मसँग छैन अरू सामर्थ्य, त्यसैले दुध दही बेगार भात खाँदैन, घिउ बेगार, अब घिउ छैन दुध छैन, त्यसैले नाक निके भयो, अनि यो त्यसबाट दुब्लायो भनेर भन्नुभयो। तिनले नन्द बाबालाई साह्रै नराम्रो लाग्यो, हेर छोरालाई नखुवाई नखाइकन पो आज त्यस पछाडि नभई नभइकन पो छोरो दुब्लाएको रहेछ। अनि त्यस पछाडि गएर नन्द बाबाले भन्नुभयो, जाऊ अहिले गइहाल, अहिले गइहाल भन्नुभयो ती उसलाई, ती बालाई, जाऊ भन्नु, कहाँ भनेर भन्दा तिम्रो घरको त्यो थारो गाई लिएर आऊ, मेरो गोठामा ल्याएर बाँध्नु, अनि मेरो गोठाबाट राम्रो लैनो गाई लैजाऊ, दुध दिने, मजाले दुध दिने, छोराछोरी सबै परिवारले ड्याममा दुध खानु, गइहाल है भनेर हप्काउनु भयो। हुन्छ भने नन्द बाबाले, र उनले घरबाट थारो गाई लिएर आए। अब त्यो थारो गाई ल्याएर गोठामा बाँधे, नन्द बाबाको घरबाट 5 लिटर दुध दिने गाई लिएर गए। अर्काका छोराछोरीले खाउन् भनेर पनि नन्द बाबाले के गर्नुहुन्थ्यो, आफ्नो घरको गाई खोलिदिनुहुन्थ्यो। नन्द भनेको यो हो, अरूलाई पनि आनन्द दिने, अरूलाई पनि सुख दिने, अरूले पनि खाउन्, मेरोमा छैन, आफ्नोमा छैनन् नि त, अरूका छोराछोरीले खाउन्, र ती छोराछोरीले खायो भने मेरो पनि त एक दिन रक्षा गर्छ। यही कारणले गर्दा नन्द बाबाको वर्चस्व थियो। कति धेरै राम्रो काम गरेका रहेछन् हेर्नु त, के गरेका रहेछन् भनेर भन्दा अर्काका छोराछोरीले खाउन् भनेर आफ्ना घरका गाईहरू नै खोलिदिन्थे, गाईहरू खोलेर दिन्थे। यो हो वर्चस्व भनेको। अब तपाईँ हामी एकचोटि सोचौँ त भक्तवृन्दहरू, आजसम्म कसैका छोराछोरीले खाउन् भनेर गाई खोलिदिएका छौँ र? एउटा बुहारी, सासु बुहारीको कथा सुनाइदिन्छु ल आज, जे होस् रमाइलो एउटा चुटकिला पनि सुनौँ नि त होइन। एकजना के चाहिँ के अरे तीनजनाको परिवार रहेछ, सासू ससुरा छोरो, अनि छोराको बिहे गरे, बुहारी नयाँ नयाँ थिइन्। त्यो घरमा गाई पालेको रहेछ। गाईले दुध दिँदो रहेछ 2 लिटर, अनि 3 लिटर बेच्दा रहेछ। कति? 3 लिटर दुध गाईले दुध दिन्थ्यो 2 लिटर, 3 लिटर घरबाट दुध बेच्दा रहेछन्, अरू 1 लिटर घरमा राख्दा रहेछन्। पानी कति हाल्थे म जान्दिनँ, त्यो हिसाब किताब तपाईँको हो। रमाइलो एउटा दृष्टान्त है, एउटा उदाहरणको लागि। अनि त्यस पछाडि बुहारी आइन्, नयाँ बुहारी, अनि बिहानै दुध दुहिने बित्तिकै आउँदा रहेछन्। एक दिन आमा जपमा बस्नुभएको रहेछ, सासु आमा चाहिँ पूजा कोठामा, गाउँको कुरो नि त होइन, यसो गरेर ओम आफ्नो मन्त्र लक्ष्मी मन्त्र जप्दै हुनुहुन्थ्यो। लक्ष्मी मन्त्र त जपिरहँदाखेरि त ती छिमेकी दुध लिन आइपुगिन्। अब बुहारीलाई थाहा रहेनछ दुध कति दिने, किनकि सासु आमाले दिने गरेको थियो नि त, त्यस्तो चलन थियो। बुहारी त भर्खर भर्खर आगे थाहा थिएन उनलाई त। अनि दुध दिने चलन थाहा रहन्छ। अनि भित्र गएर पूजा कोठामा गएर आमा दुध लिन आउनु भएको छ, कति दिनु भन्दा गरेर यसो गरेर मुड्की उठाइछिन् सासु आमाले। किन उठाएको अरे भन्दा बोल्दिनँ भनेको क्या अहिले। किन कसरी बोल्नु त हौ, त्यहाँ जप चल्दैछ अनि पूजा त्यो मन्त्र घुमाउँदा त बोल्नु भएन नि त बिचमा त। मन्त्र घुमाउँदा त बोल्नु भएन नि त, 108 त पुग्नु पऱ्यो।
ए ला आमाले त रिसाउनु भयो कि क्या हो भनेर अब बुहारीले आफै ढिलो होला भनेर आफै दुध दिन खोजिन्। ल म आफै दिन्छु भनेर एकछिन त आमा लक्ष्मी मन्त्र जप्दै हुनुहुन्थ्यो। बुहारी फर्केर गएपछि त थाहा भयो फलानु छिमेकी दुध लिन आइरहेको थिइन्, अब यसले पानी नहालिकन दुध दिन्छ होला भनेर त्यो ओम नमो भगवते वासुदेवाय भन्नुपर्ने मन्त्र छुट्यो। अनि के भन्न थाल्नु भएछ, पानी नहालिकन के अरे दुध दिन्छ होला पानी नहालिकन भने यसो गरेर टकटक पारेर त्यहाँ गरेर गरेछिन्। अनि मन्त्रबाटै काम चलाइछिन् अरे बुहारीलाई के, श्री कृष्ण गोविन्द हरिनाथ जानी, 1 लिटर दुधमा आधा लिटर पानी, आधा लिटर पानी भनेर मिलाइदिएछिन्। बुहारी पनि बाठी। अनि बुहारी बाठी के गरिन्, थपक्क पानी हालेर 2 लिटर दुध बनाएर बेचिदिन्। भगवानको नामले नै चलाइरहेको छ वास्तवमा भक्तवृन्दहरू। अनि त्यस पछाडि नन्द बाबा पनि के गर्नुहुन्थ्यो, खुब दान गर्नुहुन्थ्यो। नन्द बाबाले आफूले आफ्नो घरमा नभए पनि अरूका छोराछोरीले खाउन्, दुध खाउन्, दही खाउन् भनेर गाईका गोठहरू, गाईहरू खोलिदिने गर्नुहुन्थ्यो। यस्तो उदार भाव भएको व्यक्ति हुनुहुन्थ्यो उहाँ नन्द बाबा। र आज भगवान श्री कृष्णलाई वसुदेवजीले लिएर अनि गोकुलमा जानुभयो। मध्यरातमा कन्यासँग आफ्नो बालक साट्नुभयो अनि मथुरा फर्किनुभयो र ती कन्या देवकीको काखमा राखिदिनुभयो। भगवानको मायाले यी सबै कुराहरू कसैलाई थाहा भएन। वसुदेव फर्के पछाडि जेलका ढोकाहरू फेरि आफै बन्द भए। देवकीको काखमा पुगेकी नवजात शिशु योगमाया रुन लागिन्, किनकि ती त योगमाया हुन् नि त, भगवानलाई सघाउन आएकी, र उनी रुन थालिन्। पालेहरूको निन्द्रा खुलो अब चाहिँ। ततो बालध्वनिं श्रुत्वा गृहपाला समुत्थितः, ती बालिका रुन थालिन्। अनि त ए कंसका पारेदारहरू, चौकीदारहरू हतार हतार आत्तिँदै कंसको हतारिँदै गएर देवकीको काखबाट बच्चा जन्म्यो बच्चा जन्म्यो भन्यो। कंस आफै हस्याङ फस्याङ गर्दै गएर च्याप्पै बच्चा खोस्यो देवकीको हातबाट। देवकीले रुँदै भनिन्, दाजु यी मेरी छोरी हुन्, स्त्री जातिको हत्या गर्नु हुँदैन। हजुरले मेरा धेरै छोराहरू मार्नुभयो र यी कन्यालाई चाहिँ नमारिदिनुहोस्, मलाई दिनुहोस्। यी छोरीसँग तपाईँको के को डर छ र? यसरी देवकीले बिन्ती गरिन्, तर कंसले मानेन, किनभने त्यसले देवकीको हातबाट कन्या खोसेर शिलामा पछार्न खोज्दै थियो, ढुङ्गामा पछार्न खोज्दै थियो। त्यति नै खेर ती कन्या कंसको हातबाट फुत्किएर आकाशमा उडेर गएर अष्टभुजी देवी हुनुभयो। बोलो जगदम्बिका माताको जय हो। साक्षात मा भगवती परम्बा अष्टभुजी देवी हुनुभयो। अनि देवीले के भन्नुभयो, किं मया हतया मन्दः जात खलु तवान्त क्रीडे यत्र क्व वा पूर्वशत्रु मा हिंसी कृपणान् वृतः। अरे ओ मूर्ख कंस, तैँले मलाई के मार्न सक्छस् र? तेरो पूर्व जन्मको शत्रु तँलाई मार्नेवाला ब्रज 84 कोष मण्डलमा जन्मिसकेको छ। अब तैँले व्यर्थमा निर्दोष बालकहरूलाई मार्ने काम बन्द गर। काललाई कहिले मारेर सकिँदैन, जो जन्मियो त्यसको काल छ। फलानु मेरो शत्रु, त्यसलाई मार्छु भनेर हुँदैन। त्यही काल बनेर आएको छ भने कसैको केही लाग्दैन। त्यसैले कंस, तिम्रो पनि पापको भार अत्यन्त धेरै बढेको, अब तिमीलाई मार्नेवाला ब्रज 84 कोषमा पुगिसकेको भनेर माथिबाट भनिदिनु भयो। यस तरहले माफ माग्दै कंसले वसुदेव र देवकीलाई जेलबाट मुक्त गरेर घर पठाइदियो। त्यस पछाडि भारदार सेनाहरूलाई बोलाएर अब के गर्ने भनेर सोध्यो। सैनिकहरूले भने, महाराज हजुरले चिन्ता लिनु पर्दैन, हजुरको शत्रु ब्रज 84 कोषमा पुगिसकेछ भने हाम्रो राज्यमा आजदेखि लिएर 10 दिनभित्र जन्मेका बच्चाहरू सबैलाई मारिदियो। अनि देवताहरू जड हुन्, विष्णु हुन्, उनी सनातन धर्ममा प्रतिष्ठित छन्। सनातन धर्मको मूल भनेको वेद हो, ज्ञान हो, गाई हो, विद्वान हुन्, तपस्या हुन्, सत्कर्म हो, यज्ञ हो, दान हो, प्रतिष्ठा हो। यी सबैलाई नाश गर्दै पछाडि सनातन धर्म सकिए पछाडि विष्णु पनि त्यहाँ मर्दछ। सनातन धर्मको मूल नै सत्कर्म हो। सत्कर्मको नाश भए पछाडि विष्णु आफै नासिन्छ, तपाईँको शत्रु आफै मर्छ। विष्णुको नाशसँगै देवताहरूको पनि नाश हुन्छ। हे महाराज, हामी अहोरात्र खटेर सनातन धर्मको जड सत्कर्मको नाश गराएरै छोड्छौँ। अहिले पनि सनातन धर्मको सत्कर्मको जड नाच्नेवाला धेरै छन्। त्यसकारण उसका सल्लाहकार पनि दुष्ट छन्, दुष्ट।
हो, मान्छेको बुद्धि बिग्रियो भने पनि सल्लाहकारहरू दुष्ट दुष्ट लाग्छ क्या। आयु श्रियं यशो धर्म लोकानां शिशैव च हन्ति श्रेयासी सर्वाणि पुंसो महदतिक्रमम्। यानि कि उसको चाँडै समाप्त हुन्छ भनेको मर्छ नि भन्ने होइन, उसको आयु समाप्त हुन्छ, कि त लक्ष्मीले छोडेर जान्छन्, कि त उसको कीर्ति पनि सकिन्छ, कि त उसको धर्म पनि सकिन्छ, लोक परलोक पनि बिग्रिन्छ। अब आजको अध्यायको कथा प्रसङ्गलाई यहीँ विश्राम लिन्छु। आउँदै पनि गर्दछ, कार्तिक महिना लागेको छ। अरू बेला भए चौमासाको अन्तिम महिना हो, तर यो चोटि मङ्सिरमा मात्रै सकिन्छ अधिक मास परेको कारणले गर्दा। र कार्तिक महिनामा चतुर्मासको पुरा विशेष व्रत बस्नु भएको छ भने चाहिँ कालो दाल बाल्नु होला, अरू बाद बाँकी केही पनि पर्दैन। चतुर्मासैको व्रत गर्नेहरूले चाहिँ कालो दाल बार्नु पर्दछ। कालो दाललाई यो महिनामा नखानु उत्तम हुन्छ र चतुर्मासको अनि समाप्त पनि हुन्छ। अब अरू कुराहरू हामी आगामी दिनहरूमा चर्चा गर्दै जाउँला। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। हस्त, म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।